मेरो फुलको बासनासँगै। हेलो साथीहरू, स्वागत छ मेरो एउटा नयाँ फेरि पनि भ्लगमा। गाइज, तपाईँहरूलाई शुभ बिहानी अनि गुड मर्निङ, नमस्कार, ओहायो गोजाइमास। ओके गाइज, आज चाहिँ म यहाँ सानो पार्कमा आएको छु बिहानी घाम ताप्नु निम्ति। बिहान बिदा भएको कारणले गाइज आएको छु। तर गाइज घाम त लागिरहेको छ, तैपनि चिसो चिसो हावा पनि चलिरहेको छ, चिसो छ गाइज मौसम। अनि मलाई चाहिँ यो बाहिर निस्किने बित्तिकै, हामी एसीमा काम गर्ने भएर होला, अलिक तातो हुँदछ रुमहरू चाहिँ। अनि बाहिर निस्किने बित्तिकै झ्याप्प रोग लाग्ने समस्या छ। नेपालमा हुँदा पनि त्यो समस्या भइरहेको है, एलर्जी भनौँ न, एक प्रकारको नाक बन्द हुने समस्या भइहाल्छ। अहिले यहाँ आएर हल्का गीतहरू गुनगुनाउँ अनि केही कुरो सिकौँ भनेर म यहाँ आएको गाइज। तर नाक र यो झ्याप्प बन्द भएको कारणले अलिक गाह्रो भएको छ। अब केही गीतहरू हामी सिक्नेछौँ, बजाउनेछौँ। भिडियो कन्डिसन बन्नुलाई के कति हुँदछ, राम्रो भयो कि भएन कमेन्ट गर्नुहोला। खासै राम्रो त आउँदैन, एक वर्ष भयो गिटारहरू पनि नबजाएको। ताकुङ टुकुङ त 1-2 मिनट, 3-4 मिनट त बजाइन्छ। थुप्रो वर्ष भइसक्यो त्यस्तै नबजाएको त 3-4 वर्षै भयो होला गाइज है, राम्रो नबजाएको चाहिँ। ल हेरौँ गाइज के हुन्छ है। हात पनि बसेको छैन, स्वर पनि बसेको छैन, आलु जस्तो स्वर छ। Let's go guys, अबको भिडियो हामी सुरु गर्नेछौँ बजाएर। टुडुडुन, टडडन, टट।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल ओके, फाइनल्ली गाइज होइन, अब क्रिसमस पनि आउन आउन लागिसकेको छ। जाडो मौसम भएर याद आयो गाइज है। हिउँ पनि यहाँ त पर्दछ गजबको होइन गाइज। यहाँनिर हल्का कपाल काटेको अवस्था छ, त्यही भएर कान कान चिसो भइरहेको छ यो समय। अब यो समय चाहिँ हामी क्रिसमसको एउटा गीत पनि हामी गाउँ है त, कस्तो हुँदछ। धेरै समय भयो है। एउटा हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई भन्ने एउटा सुमधुर भजन गीत छ, हामी एकचोटि गुनगुनाउनेछौँ, के हुन्छ हेरौँ है त। थोरै कस्तो जाडो हो, आमामामामा, हिउँै पर्छ क्या हो आज। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मियो मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ। अलिक फास्ट गाइन्छ कि कस्तो यो? हामी त नाच्दा त अलिक फास्टै गाइन्छ यो गीत एकचोटि। यार, यो नाक जाम हुने, यो हात यस्तो दुख्छ कि धेरै समयपछि बजाउँदा आमामामा, हात त पुरै औँला ठ्याप्चिसकेको छ गाइज है, बानी छैन त। अनि यो गिटार पनि बिर्सिन थालेको छ। पहिला पहिला भए यो बुक हुन्थ्यो, त्यो पर्समा सबै कुरा हुन्छ। आजभोलि स्मार्ट के, सबै स्मार्ट भएर चाहिँ यो बिग्रिन थाल्यो गाइज। आजभोलि गीत सुन्ने होइन, टिकटक हेर्ने, यो यस्तो बानी परिरहेको छ हामी सबैलाई। अनि तपाईँको यो मोबाइल छ, अब गीत गाउँदै गर्दै कि यस्तो चलाउनु पर्यो। पहिले त एउटा बुकै हुन्छ होइन, नोटिफिकेसन, नोटेसन, नोटिफिकेसन, नोटेसन इफेक्ट परिसक्यो टिकटकको। नोटिफिकेसन होइन, नोटेसनको बुकै हुन्छ, चट्ट पल्टायो अनि त्यसमा सबै यता र उता दुईतिरै हुन्छ, पल्टाउनु पर्छ। अब यो स्क्रोल गरेर राख्ने कि के गर्ने, यो मोबाइलमा यहाँ बजाउनु हुन्छ, स्क्रोल गर्ने। तर हुन त नाच्नु नजाने आँगन टेढो, दिमागमै बस्दैन होइन, त्यस्तै पनि होला गाइज। नाक त यस्तो गाह्रो भयो कि आमामामामा हो। एउटा गीत गाइदियो कि भनेको त्यो पनि गाह्रो छ, धेरै ठुलो स्वरले यहाँ बजाउनु हुँदैन। यो पार्क छ, अलिक पछि म तपाईँलाई यहाँ ठुलो होटल पनि देखाउनेछु है। चिसो। अस्ति सिकेको एउटा गीत छ नि, आउनु है तिमी भन्ने, एकचोटि हेरौँ त। कर्ड चाहिँ आउँदैन कि फेरि कसरी?
तिमी चमेली फुलको बास्ना झैँ, बिहानी सबेर घामको किरण झैँ, चाल पाइला सँगसँगै टप टप लिपेर कुर्नु छ कता हाम्रो गन्तव्यमा पुगेर, सँगसँगै पाइला चालाउन जुनीभरि मेरै हुनु न। मेरो फुलको बास्नासँगै मेरो धुन गुनगुनाउन, मेरो फुलको बास्नासँगै। अलि धेरै नै आवाज गयो क्या हो। फेरि एकछिन उताबाट हेरेर सिटी बजार ल्याउँछ भन्ने डर पो लाग्छ त यहाँ होटलबाट। हात काटेको जस्तो गाइज, यो पुरै तुसारो परिरहेको छ यता उतातिर होइन, चिसोले हो क्या आमामा दुखेको, नसकिने भयो, गाह्रो गाह्रो। दसैँ धुन पनि आउँथ्यो, सबै बिर्सिसक्यो नि त अब त। कस्तो बिर्सिसक्यो, नगए त बिर्सिँदो रहेछ है गाइज। कस्तो हुन्थ्यो? 1, 2, 3, 4, 5, 6, 7, 7 हो र होइन? ला कस्तो थियो? हो, यहाँ 8 नै हो, हो। ल अनि यहाँ जस्तो आउँछ होइन, बिर्स्यो। यहाँबाट उता सिकेको छैन, कसरी आउँदैन, यति मात्र हो। फेरि चाहिँ छु चिसो चिसो गाई, चिसो चिसो चिसो, हैट गाह्रो छ, के कुरो सिकौँ गरौँ गाह्रो है। आहा, कस्तो चिसो हो। ओके फाइनल्ली गाइज, अहिले यो समय चाहिँ म चाहिँ उठिदिएको होइन, गिटारलाई चाहिँ घाम ताप्न एकछिन छोडिदियो होइन, जाडो छ मौसम, गिटार पनि घाम तापोस्। अनि म चाहिँ अब सरसर्ती एकछिन मर्निङ वाक गर्नेछु अनि तपाईँहरूलाई यहाँको सुन्दर नजारा देखाउनेछु गाइज। अहिलेको मौसम यस्तो छ अनि आकाशहरू पुरै निला समुद्र जस्तो निला निला छन् होइन, सेतो बादलहरू पनि छ। ल ओके गाइज, अनि अस्ति मात्र भर्खर एउटा सेल्फी लिएको रुख तपाईँले पछाडि देख्न सक्नुहुनेछ होइन। पात करिब करिब समाप्त हुन लागिसकेको छ, झर्दैछ, क्रमशैमा छ है पात पनि। बवाल छ गाइज, हिँड्न चाहिँ लास्टै मजा आउने ठाउँ छ यहाँ चाहिँ होइन। नाच्न गाउन उफ्रिन पनि मजा आउँदछ, कसैको कसैको प्रभाव गर्नेवाला छैन, कोही पनि आएन। मैले गिटार बजाउँदा चारजना मानिसहरू भेटेँ आज बिहानी है, अनि प्रायःले हेरेर जानुहुन्छ, तर केही फरक पर्दैन। ठुलो स्वरले अरूलाई डिस्टर्ब हुने गरेर चाहिँ बजाउनु मिल्दैन है। अनि यहाँ नजिकै यत्रो ठुलो होटेल छ, त्यही भएर चाहिँ अलिकति केयर चाहिँ गर्नुपर्ने छ। यो चाहिँ फेरि होटेलकै पार्क हो है, यो पर्सनल यो हुन्छ नि होटेलकै पार्क हो, सार्वजनिक चाहिँ होइन गाइज। त्यही भएर अलिकति केयर चाहिँ गर्नुपर्छ। यहाँ खान मिल्दैन, फोहोर गर्न मिल्दैन गाइज है, अलिक गाह्रो छ, तर मजाको ठाउँ छ। अनि यहाँ बस्ने ठाउँ पनि छ गजबको एउटा, तपाईँले देख्न सक्नुहुन्छ होइन। चट्ट यहाँ बस्न मिल्दछ गाइज है, टक्क बसेर। अब भ्यू चाहिँ यही होटेलकै भ्यू छ होइन, चट्ट होटेलको भ्यूको मजा लिने हो। अनि यहाँ चाहिँ यस्तो छ गाइज है, यस्तो मजाले यहाँ ऐना हो, यो सिसा हो गाइज होइन, ऐना आफैलाई चट्ट हेर्नु मिल्छ। अनि हिजो नाइट ड्युटी भएको कारणले गर्दा चाहिँ मेरो यहाँ अहिले आँखाहरू अलिकति होइन रातो रातो भइरहेको रहेछ, भर्खर याद गरेँ। अनि जुङ्गाहरू दारीहरू यस्तै हो है। अनि कपाल चाहिँ अलिकति यहाँ झरेर प्रब्लम भइरहेको छ, यस्तै हो। ओ म त खैरो, जङ्गल पनि खैरो, म पनि खैरो, पुरै बाँदर जस्तो के क्या हो, खैरो खैरो जस्तो। अनि यस्तो छ गाइज है। अनि यस्तो मजाको ठाउँ छ। अनि यहाँ चाहिँ यस्तो छ सिनहरू होइन। अनि चट्ट यहाँ चाहिँ हरियो हरियो बोट थियो, अहिले सबै तपाईँले देख्न सक्नुहुन्छ पात झरिसकेको छ, रातो खैरो भएको छ। मेरो लुगा पनि खैरो नै छ। मजा आइरहेछ गाइज है हिँड्न चाहिँ लखर लखर। अब यहाँबाट तल हिँडेर पुरै पुरै गयौँ भने चाहिँ हामी यहाँ होटेलमा पुग्दैछौँ। अनि त्यहाँ चाहिँ नजाउँ होला, अलि यो बाटो हिँडौँ है त, मजा आउनेछ। रुखहरू यो पुरै सबै बोटहरू, यो जस्मिन फुल हो कि के भन्छ यसलाई, समथिङ फुल नेपालमा पनि पाइन्छ होइन, सानो गुच्छा गुच्छा हुँदछ। यो कटिङ गोलो गोलो गरेर आएको थियो, अहिले यस्तो छ, सबै काटेर सबैलाई बाँधेर राखेको छ। यो बाँधेन भने चाहिँ हिउँको प्रेसरले गर्दा यो चाहिँ भाँच्छ कि, हिउँ भारी हुन्छ नि त, यहाँ पर्दा पर्दा यो भाँच्छ, त्यही भएर सबैलाई यस्तो डोरी बाँध्न चाहिँ यहाँ पनि काम लाग्दो रहेछ। यो परालको डोरी बाँधेको रहेछ, परालको डोरीले मजाले। अनि यहाँनिर तपाईँले स्काईमा एउटा लाइन देख्न सक्नुहुन्छ होइन, यता पुरा स्काईमा एउटा लाइन, त्यहाँ चाहिँ भर्खर जेट प्लेन उडेको छ होइन, त्यही भएर यहाँनिर सेतो लाइनहरू पुरै देख्न सक्नुहुन्छ आकाशमा। मैले हिमालमा भनेको के हो, आकाशमा गाइज है। अनि यो यता पुरै यो अस्ति मैले भिडियोमा बोरा भनेको थिएँ, बोरा चाहिँ होइन रहेछ गाइज, सबै यो बोट बिरुवाको प्लास्टिक हो कि के समथिङ प्लान्टकै प्लास्टिक रहेछ। यहाँ धानको बिउको बोरा जस्तो लाग्यो होइन, फुलहरू पनि छ। यो मलको प्लास्टिक होला सायद, यो मलहरू यहाँ चाहिँ माटो मल सबै कुराहरू किन्नुपर्ने हुन्छ, अनि त्यसको बोराहरू जस्तो लाग्यो होइन, सानो सानो प्लास्टिकहरू पुरै यहाँ सबै बिरुवाहरूलाई सेफ्टीको लागि पुरै राखेको छ, पुरै छोपेर गाइज है त। अब हिउँ परेपछि चिसो हुन्छ नि त, त्यही भएर। अनि यहाँनिर छ एउटा राम्रो कलरफुल रङ्गिन, ब्ल्याक एन्ड व्हाइट होइन गाइज, रङ्गिन बोट छ यहाँ पछाडि पछाडि। अनि मजाको छ। अनि यो बोटहरू झन् नमुनाकै छ गाइज होइन। अनि आजभोलि त कुकुरहरूको पनि यस्तो कपालको स्टाइल गरेर काट्दछ नि त होइन, कुकुरहरूको पनि काटिरहेको हुन्छ। अनि फुलहरूको पनि यस्तै रुख हो गाइज, यो त धुपीको रुखै हो है, यस्तो बनाएको छ। अनि यस्तो हेर्दा अब भन्न नआउने अफ्रिकनहरूको हेयर स्टाइल जस्तो पनि छ होइन, यस्तै गोल गोलो जस्तो हुन्छ नि त, चप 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 काटिरहेको हुन्छ होइन। अनि यस्तो डिजाइनको रुखहरू पनि छ है यता। अनि यो रुख चाहिँ मजाकै हो कि एउटा नमुनै रुख हो होइन। अहिले सरसर्ती रुखको पातहरू झरिरहेछ। हामी यहाँ तल बस्यौँ भने थुप्रो पातहरू झर्दछ गाइज होइन। त्यस्तो हल्लाउनु नमिल्ने होला गाइज है। यस्तो मजाको यस्तो छ गाइज, यस्तो है। अनि अरू चाहिँ खाली खाली छ। अब यो टुलिप भन्दछ गाइज, यो सबै जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पातहरू आइरहेको टुलिप हो गाइज। यहाँबाट दुईवटा सट्ट पात आउँदछ, अनि त्यसमा चाहिँ रातो रङको फुल फुल्दछ। त्यो फुल फुल्दा छुट्टै भ्लग बनाउला गाइज, यस्तो मजाको हुन्छ होइन त्यो बोट। तपाईँको हाम्रो नेपालमा पनि पाउँछ, केमिचुवा भन्दछौँ नि हामी नर्मल रूपमा, त्यो नेवारी भाषामा केमिचुवा भन्छौँ, त्यस्तै हो गाइज है। तर अलिक गोलो गोलो ठुल्ठुलो हुँदछ। अनि यो रुख त झन् ओहो के हो यो गाइज। अनि यो चुच्चो पार्नु कारण यो हिउँ नजमोस् भनेर होला गाइज होइन। अब ठ्याप्चो बना सिधा बनाए पनि हिउँ जम्छ नि त, चुच्चो बनाइरहेको छ यो सिजन चाहिँ, अनि हिउँ नजमोस् भनेर होला है। ल मर्निङ वाक पनि गरियो गाइज यो समय है। अब भिडियो पनि लामो भइसक्यो होला होइन। अनि स्वर पनि अलिक अब नाक बन्द भएर स्वर पनि सुक्ला सुक्ला जस्तो भइरहेको छ। ल गाइज आजको भ्लगलाई यतिकै राख्न चाहन्छु होइन। गीतहरू त अब खासै प्र्याक्टिस गरियो गाएँ होइन, अब बिस्तारै प्र्याक्टिस गर्दै गरौँला। अनि राम्रो राम्रो गीतहरू अझ गाउन आयो भने, गाउन सकियो भने चाहिँ म तपाईँहरूको माझ लिएर आउनेछु। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। गिटार उठा छिटो जाऊँ, अब घर जाने टाइम भइसक्यो होइन। अब एकछिन बस्नेछु, अझ तातो त्यहाँ बेचमा बसेर तातो तातो ताप्नु बाँकी नै छ गाइज है। अब ताप्ने छु। तपाईँहरू चाहिँ अब चिया नास्ता सास्ता खाएर चट्ट मजाले रिल्याक्स गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलि फेरि भेटौँला। See you bye guys, see you bye.